बालेन र रवीलाई सजिलै छैन, किनभने
यत्रो जनताको साथ छ, दुई तिहाई जनताको साथ छ।
दुई तिहाई जनताको साथ भएर जनताले के चाहेको थिए? पहिले 62 63देखि हेर्नुहुन्छ भने 2047 सालमा नै कङ्ग्रेसको आएकै हो, एमालेको पनि लाई पनि दिएकै हुन्, नेकपा भन्ने माओवादीलाई
तर यी सबै कुराबाट पाठ सिक्नुभयो नि त उहाँहरूले।
म हजुरलाई भन्छु, उनीहरूलाई पनि स्वतस्फूर्त आएको थिएन नि त, विदेशीको ऊबाट आउनु भएको थियो, त्यही भएर उहाँले गर्न केही सक्नु भएन। त्यति बेलामा नि माओवादीले सब ध्वस्त गरेर आएका थिए, तर यति धेरै संरचना ध्वस्त चाहिँ भएको थिएन। उसलाई रिफर्म गर्न धेरै नै टाइम लाग्यो एउटा आफ्नो उमा हुन। अहिले तपाईँको हामीसँग नेपालमा पैसा छैन, म फेरि पनि भन्छु, पैसा हामीसँग छैन नेपालमा। उहाँहरूले ध्वस्त बनाए। एउटा हाम्रो सिंहदरबार मात्र भूकम्पपछि बन्नलाई 12 वर्ष लागेको थियो, 12 वर्ष लागेको थियो। अहिले हामीसँग ऋण 30 खर्बभन्दा धेरै छ। हाम्रो राजस्व उठ्ने भनेको 11 खर्ब मात्रै हो, जुन बजेट राजस्व वर्षमा उठ्ने भनेको बजेट भन्छ 19 खर्बको, अब त्यसमा पनि बाहिर इन्टरनल गरेर हुन्छ। अब अहिलेको यस्तो अवस्थामा गाडीहरू जलेको छ, अफिस जलेको छ, अनि त्यसपछि हाम्रो जुन प्रहरी प्रशासनहरूको जलेको छ, लुगा कपडाहरू जलेको छ प्रहरी प्रशासनको, अनि यत्रो धेरै भौतिक संरचनाहरू अवस्थामा उहाँहरूलाई पैसा कहाँबाट आउँछ? फर्स्ट कुरा होइन, कहाँबाट आउँछ पैसा? त्यो कुराहरू पहिले पो म्यानेज भइरहेको थियो, पहिला भन्न पो सजिलो थियो, मजाले पुराना पार्टीलाई गाली गर्न सजिलो थियो।